त्यही भएर त्यस्तो लाग्छ मलाई त।
ओइ ओइ डोना, त्यहाँ कमेन्ट गर न।
त्यो आइमाईलाई पनि मैले केही गरेको पनि छैन, केही भनेको छैन। त्यो आइमाई चाहिँ किन भाइरल हुन आएको रहेछ होइन? ल भाइरल हुनको लागि तैँले अर्कोलाई गाली नै गर्नुपर्छ भन्ने छैन, राम्रो राम्रो गरेर जा होइन, अनि आफै भाइरल हुन्छस् कि। अनि
आफ्नो आफ्नो आफूमा भएको ट्यालेन्ट।
हामीसँग ठोकिनु पर्दैन, न हामीले तेरो पोइ उडाइदिएको छ, न तँलाई नराम्रो भनिदिएको छ, न तँलाई नराम्रो गरिदिएको छ। तँसँग हाम्रो कुनै पनि डिस्कस पनि भएको छैन, कुनै त्यस्तो नराम्रो केही भएको पनि छैन। त हामीसँग किन ठोकिन आइरहेको छस्? त्यस्तो कुरा मैले नबुझेको त भाइरल हुन आइरहेछस्, बुझिसक्यो होइन। तँलाई भाइरल हुन हामीलाई मुख छाड्नु पर्दैन, राम्रो कुराले भाइरल बन्न, सबैले सल्युट हान्छ।
अँ, मैले हो त नि, हिजै सुने हो क्या त्यसलाई।
ल नराम्रो कुराले भाइरल नबन् ल बहिनी, तँलाई भनेको सुनिस् नि,
उम्, रेखा पौडेल रानी तँलाई सुनिस् नि, राम्रो कुराले भाइरल भयो।
खोइ त्यसकै फ्याक आइडी लिएर होला तल कमेन्ट गर्दै थियो त।
भन् हामीलाई नराम्रो भन्ने तँलाई केही त के गर्छस् तँलाई दुनियाँले त मुख छाडेर राम्रो भएर हाम्रो त तँलाई त यस्तो रफोडहरू तैँले सुहाउने टाइपले सुहाउने मान्छेले बोलेको सुहाउँछ हामीलाई।
अँ।
हाम्रो नानाले बोलेको मलाई मजा लाग्छ यार।
हो त,
त्यो पनि याद दिनुपर्छ क्या, थोपडाल दिनुपर्छ। भन्छ त मलाई के अरे, भन्छ त मलाई महारानी सिसले, तिमीहरूले मैले जस्तो बोल्यो भने तिमीहरूको अर्थ रहँदैन, मैले तिमीहरू जस्तो बोल्यो भने मेरो अर्थ रहँदैन। वास्तवमा सही हो नि यार।
सही हो।
के भने उसलाई त्यही बोलेर सुहाउँछ यार, उयो डोनासिसलाई पनि सुहाउँछ, कडा सेरीलाई पनि सुहाउँछ, तर मलाई
उम्,
आउँदैन उयो एउटा कमेन्ट म्युट हान्नु त प्यारी,
चाहिँ अलि सुहाउँदैन। हजुर
कमेन्ट म्युट हान्ने एउटा त्यो के कमेन्ट गरेको?
कमेन्ट।
हो र, म तपाईँलाई उ दिन्छु ल, मोड दिन्छु यार माया।
संस्कार राम्रो सिकेर आऊ होइन।
म त देख्दैन
तिमीहरूले हामीलाई राम्रो बोल्यौ भने हामी तिमीले अनि मिठो शब्द दिन्छौँ, तिमीले हामीलाई नराम्रो बोल्यौ भने त्यही खालको तिमीले पनि पाउँछौ होइन।
उम्, अँ, त्यही हो, राम्रो बोल्ने भने राम्रै बोलिदिने हो, नराम्रो बोल्ने भने नराम्रै सुन्ने हो, त्यही हो।
रानी भन्ने दिदी रे, खै कुन चाहिँ रानी, के को रानी हुनु, त्यो त खरानी पो रहेछ।
म्युट हान्नु पनि मिल्दैन त मैले त प्यारी,
मिलिसक्यो त, अनम्युट चाहिँ गर्यो माया।
त्यो कमेन्ट गएन नि त।
कमेन्ट त जाँदैन नि भाइ, लाइभ अफ नगरी कुनै कुनै कमेन्ट त।
होइन, जान्छ।
त्यस्तो हो, भाइरसहरू हो कि हो त्यसो भए।
मैले यहीँ नेट चलाएको।
राँडी हो त्यो, राँडी हो त्यो। त्यो त्यस्तो त्यो राँडी पनि नभन्नु या, राँडी भनेको हाम्रो समाजमा कोही मरेकोहरूलाई भन्छन् क्यारे होइन, त्यो भनेको त्यस्तो त्यो छरौटी हो, त्यो के भन्छ
Thank you प्यारी। बाई फाले।
बाई बाली।
बाई फाले।
त्यो बैफाले, त्यस्तोलाई बैफाले भन्छ हाम्रो भाषामा।
बाई फाले। त्यही त नि, राम्रो गर्ने राम्रै गरिदिने हो, त्यसपछि त फेरि हामी पनि महाकाली रूप लिन्छौँ नि।
नाम चेन्ज गरे गरे गर्छ अरे क्या त्यसले, मलाई त्यो पनि थाहा थिएन। मलाई त त्यो रेखा पौडेल रानी थाहा थिएन, मलाई मिना दिले भनेर थाहा पाएको त्यही हो नाम। त्यतिखेर तुरन्तै तँलाई गाली गरेर नाम चेन्ज गरेको त्यसले भनेर भनेको।
ए ए ए।
भएर नानाकोमा रानी भएर आइराखेको रहेछ, अगाडि रेखा पौडेल भएर गाली गरिरहेको थिएँ।
उति बेला मुख छैन, उति बेला नाम चेन्ज गर्छ।
अँ, हिजो त अस्ति त नि नानाकोमा गएर मलाई पुल गर्नु पुल गर्नु म बोल्दिनँ भन्दै थिएँ होइन डोना। अनि हिजो चाहिँ नि गएर मिना सिसीकोमा गएर अनि के के बोल्न लागेको थियो, अनि मिना सिसीले बोल्ने होइन, कसैको बारेमा पनि केही बोल्ने होइन भने चाहिँ म फलोवर्स मात्र बढाउँछु, मेरो फलोवर्स 1000 पुगेपछि म भिडियोमा आएर सबलाई ठोक्छु, मलाई कसले के के भनेछ पक तिमीहरूलाई भन्दै थिएँ। अनि मिना सिसीले म्युटमा बस भनेपछि अनि गएर म्युटमा बसेर फलोवर्स बढाइयो जाँठीले। म त्यहीँ बसेको थिएँ, म त्यहीँ गएर ठोक्न सक्छु त त्यो जाँठले, म झुटो बोल्न आउँदैन त।
अनि के त्यही त भने अब अलिकति हामीलाई हाम्रो सदरमा औँला उठाउँदै गर्दाखेरि आफू सही भएको मान्छेले उठाएको भए पो है बिचरा यो पनि यस्तै रहेछ, हामी म जस्तै रहेछ भनेर चित्त बुझाउँथेँ कि म, यो पनि बिचरा बिहे नगरी बसेको रहेछ, यो पनि बिचरा सद्यमा बसेको रहेछ भनेर चित्त बुझाउनु या 10वटाको पोही घर बिहा
डोना सिस हामी यता हो।
ल त।
बिगारेर 10वटासँग सुतेर हिँड्नेले अनि हामीलाई औँला उठाउने थुक्क रानी हो कि कहानी हो खरानी।
डोना
हजुर
डोना सेर्नी, म खाना खान जान्छु माया, राखिदिन्छु ल। अब हामी उतातिर हामी पर्सनलमा कुरा गरौँ
ए हुन्छ प्यारी, आफ्नो ख्याल गर्नु, यस्तो कुराहरूको उयो नगर्नु।
ओके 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 प्यारी।
हामी साथीभाइ भनेको सधैँभरि न तपाईँले हामीलाई
अँ,
ल ल ल
दिनुपर्छ न हामीले तपाईँलाई दिनुपर्छ होइन, एउटा माया ममता हो।
त्यही त नि, लाइभमा आएर मिठो बोल्ने हो।
तपाईँहरू कमेन्टमा बस्नुहुने दिदीबहिनीहरूलाई पनि सबैलाई धेरै धेरै माया अनि शुभ दिन पनि भन्छु म चाहिँ होइन। ओइ डेभिल,
हजुर।
ल म पनि छुटेँ ल, तिमी पनि जाऊ म पनि जान्छु आफ्नै आफ्नै बाटो, म त सुत्छु फेरि
ल ल बाई सबैजनालाई बाई
ओके डोना, ओके ओके रमा
दोहोऱ्याएर।
बाई।
सिस, बाई, सबै साथीहरूले bye.
Bye bye everyone.
खै अचम्म यार, त्यसलाई नराम्रो केही भने
कपाल काटेको छ अरे त्यसको छोराको क्रिया बसेको अरे, हेर्नु न जिउँदो छोराको, बुझ्नु है साथीहरू भनेपछि कस्तो होला।
बिचरा बुढो त्यही छ त्यसको क्रिया गर्नुपर्ने होला।
त्यो पापै लाग्छ हो।
मलाई चाहिँ तर देखेको छुइनँ त्यसको कपाल काटेको छ छैन। त्यसको त्यो एकचोटि मैले त्यो नानालाई गाली गर्दा प्रोफाइल हेर्दा चाहिँ सानो बच्चाहरू देखेको थिएँ, तर त सानो बच्चा चाहिँ त्यसको होइन रहेछ। त्यसको चाहिँ एउटा छोरा र एउटा छोरी ठुलो जुलियस र जस्मिन भन्ने जस्मिन रहेछ त्यसको छोरीको नाम होइन। कुरा त्यति हो, छोडिदिउँ अब यो कुरा होइन। साथीहरू बुझ्नु है, गाली
ए माया, मलाई त डोना केही थाहा छैन प्यारी। अस्ति हामी गेस्टमा बस्यौँ, भरिभरि म बेलुका बेलुका लाइभ आउँथ्यो, यो कुरा पनि थाहा थिएन क्या।
गर्दाखेरि
म त आज भर्खर थाहा पाएको। त्यसरी आएर कराएको न एक दिन चाहिँ मलाई महारानी सिसले त्यो आएर तिम्रो विषयमा के के बोल्दै थियो, मैले झार्दै गेस्टबाट भनेर चाहिँ भनेको थियो। अब के भन्यो पनि थाहा छैन। म फेरि त्यो दुनियाँ साथीहरूसँग के कसो भनेर खोजी नीति पनि गर्दिनँ क्या। अनि मेरो त्यस्तो मेसेन्जरहरू अनि वाट्सएपहरूको ग्रुपमा पनि कोही आएर त्यसरी बोल्दिनँ क्या। मेरो टाइम पनि खासै हुन्न। अनि फेरि कस्तो लाग्छ भने यस्तो कुराहरूले चाहिँ म आफैलाई मेन्टली असर गरे जस्तो लाग्छ क्या। अब के आफूले नसुनेको कुरा सुन्यो भने तनाव त हुन्छ नि माया, हो कि नै भन्नु न।
त्यो त हो, हुन्छ।
एकदम नसुने सुख सुने दुःख भन्छ नि उखान।
त्यही भएर त्यस्तो लाग्छ मलाई त।
ओए ओए डोना, त्यहाँ कमेन्ट गर न।
त्यो आइमाईलाई पनि मैले केही गरे पनि छैन, केही भनेको छैन। त्यो आइमाई चाहिँ किन भाइरल हुन आएको रहेछ होइन? ल भाइरल हुनको लागि तैँले अर्कोलाई गाली नै गर्नुपर्छ भन्ने छैन। राम्रो राम्रो गरेर जा होइन, अनि आफै भाइरल हुन्छस् कि। अनि
आफ्नो आफ्नो आफूमा आफूमा भएको ट्यालेन्ट।
हामीसँग ठोकिनु पर्दैन, न हामीले तेरो पोइ उडाइदिएको छ, न तँलाई नराम्रो भनिदिएको छ, न तँलाई नराम्रो गरिदिएको छ। तँसँग हाम्रो कुनै पनि डिस्कस पनि भएको छैन, कुनै त्यस्तो नराम्रो केही भएको पनि छैन। त हामीसँग किन ठोकिन आइरहेको छस्? त्यस्तो कुरा मैले नबुझेको त भाइरल हुन आइरहेछस्, बुझिसक्यो होइन। मलाई भाइरल हुन हामीलाई मुख छाड्नु पर्दैन।
अँ, मैले हो त नि, हिजै सुने हो क्या त्यसलाई।
राम्रो कुराले भाइरल बन्न, सबैले सल्युट हान्छ। ल नराम्रो कुराले भाइरल नबन् ल बहिनी, तँलाई भनेको सुनिस् नि।
रेखा पौडेल रानी, तँलाई सुनिस् नि, राम्रो कुराले भाइरल भयो।
खोइ त्यसकै फ्याक आइडी लिएर होला तल कमेन्ट गर्दै थियो त।
भन् हामीलाई नराम्रो भनेर तँलाई केही त के गर्छस् तँलाई दुनियाँले त मुख छाडेर राम्रो भएर हाम्रो त तँलाई त यस्तो रफ वर्डहरू तैँले सुहाउने टाइपले सुहाउने मान्छेले बोलेको सुहाउँछ हामीलाई।
अँ।
हाम्रो नानाले बोलेको मलाई मजा लाग्छ यार।
हो त,
त्यो पनि याद दिनुपर्छ क्या, थोपडा दिनुपर्छ। भन्छ त मलाई के अरे, भन्छ त मलाई महारानी सिसले, तिमीहरूले मैले जस्तो बोल्यो भने तिमीहरूको अर्थ रहँदैन, मैले तिमीहरू जस्तो बोल्यो भने मेरो अर्थ रहँदैन। वास्तवमा सही हो नि यार।
सही हो।
के भने उसलाई त्यही बोलेर सुहाउँछ यार, उयो डोनासिसलाई पनि सुहाउँछ, कडा सेरीलाई पनि सुहाउँछ, तर मलाई चाहिँ अलि सुहाउँछ।
आउँदैन उयो एउटा कमेन्ट म्युट हान्नु त प्यारी,
हजुर
कमेन्ट म्युट हान्ने एउटा त्यो के कमेन्ट गरेको,
कमेन्ट।
हो र, म तपाईँलाई उ दिन्छु ल, मोड दिन्छु यार माया।
कसका राम्रो सिकेर आऊ होइन।
म त दिएकै
तिमीहरूले हामीलाई राम्रो बोल्यौ भने हामी तिमीले अनि मिठो शब्द दिन्छौँ, तिमीले हामीलाई नराम्रो बोल्यौ भने त्यही खालको तिमीले पनि पाउँछौ होइन।
अँ, त्यही हो, राम्रो बोल्ने भने राम्रै बोलिदिने हो, नराम्रो बोल्ने भने नराम्रै सुन्ने हो, त्यही हो।
रानी भन्ने दिदी रे, खै कुन चाहिँ रानी, के को रानी हुनु, त्यो त खरानी पो रहेछ।
म्युट हान्नु पनि मिल्दैन त मैले त प्यारी,
मिलिसक्यो त, अनम्युट चाहिँ गर्यो माया।
त्यो कमेन्ट गएन नि त।
कमेन्ट त जाँदैन नि भाइ, लाइभ अफ नगरी कुनै कुनै कमेन्ट त।
होइन, जान्छ।
त्यस्तो हो, भाइरसहरू हो कि हो त्यसो भए।
मैले यहीँ नेट चलाएको।
राँडी हो त्यो, राँडी हो त्यो। त्यो त्यस्तो त्यो राँडी पनि नभन्नु यार। राँडी भनेको हाम्रो समाजमा पोइ मरेकोहरूलाई भन्छन् क्यारे होइन।
Thank you प्यारी।
त्यो भनेको त्यस्तो त्यो छरौटी हो, त्यो के भन्छ
बाई फाले।
बाई बाली।
बाई फाले।
त्यो बाइफाले, त्यस्तोलाई बाइफाले भन्छ हाम्रो भाषामा।
बाई फाले। त्यही त नि, राम्रो गर्ने राम्रै गरिदिने हो, त्यसपछि त फेरि हामी पनि महाकाली रूप लिन्छौँ नि।
नाम चेन्ज गरे गरे गर्छ अरे क्या त्यसले। मलाई त्यो पनि थाहा थिएन। मलाई त त्यो रेखा पौडेल रानी थाहा थिएन, मलाई मिना दिले भनेर थाहा पाएको त्यही हो नाम। त्यतिखेर तुरन्तै तँलाई गाली गरेर नाम चेन्ज गरेको त्यसले भनेर भनेको।
ए ए ए।
भएर नानाकोमा रानी भएर आइराखेको रहेछ, अगाडि रेखा पौडेल भएर गाली गरिरहेको थिएँ।
उति बेला मुख छैन, उति बेला नाम चेन्ज गर्छ।
अँ, हिजो त अस्ति त नि नानाकोमा गएर मलाई पुल गर्नु पुल गर्नु म बोल्दिनँ भन्दै थिएँ होइन डोना। अनि हिजो चाहिँ नि गएर मिना सिसीकोमा गएर अनि के के बोल्न लागेको थियो, अनि मिना सिसीले बोल्ने होइन, कसैको बारेमा पनि केही बोल्ने होइन भने चाहिँ म फलोवर्स मात्र बढाउँछु, मेरो फलोवर्स 1000 पुगेपछि म भिडियोमा आएर सबलाई ठोक्छु, मलाई कसले के के भनेछ पक तिमीहरूलाई भन्दै थिएँ। अनि मिना सिसीले म्युटमा बस भनेपछि अनि गएर म्युटमा बसेर फलोवर्स बढाइयो जाँठीले। म त्यहीँ बसेको थिएँ, म त्यहीँ गएर ठोक्न सक्छु त त्यो जाँठले, म झुटो बोल्न आउँदैन त।
अनि के त्यही त भने अब अलिकति हामीलाई हाम्रो चरित्रमा औँला उठाउँदै गर्दाखेरि आफू सही भएको मान्छेले उठाएको भए पो है बिचरा यो पनि यस्तै रहेछ, हामी म जस्तै रहेछ भनेर चित्त बुझाउँथेँ कि म, यो पनि बिचरा बिहे नगरी बसेको रहेछ, यो पनि बिचरा सद्यमा बसेको रहेछ भनेर चित्त बुझाउनु यार।
डोना हामी यता
10वटाको पोही घर बिहार बिगारेर 10वटासँग सुतेर हिँड्नेले अनि हामीलाई औँला उठाउने थुक्क रानी हो कि कहानी हो खरानी।
ल त।
डोना।
हजुर।
डोना शेर्नी, म खाना खान जान्छु, माया राखिदिन्छु ल। अब हामी उतातिर हामी पर्सनलमा कुरा गरौँ न।
ए हुन्छ प्यारी, आफ्नो ख्याल गर्नु, यस्तो कुराहरूको उयो नगर्नु।
ओके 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 प्यारी।
हामी साथीभाइ भनेको सधैँभरि न तपाईँले हामीलाई
अँ,
ल ल ल।
दिनुपर्छ न हामीले तपाईँलाई दिनुपर्छ होइन।
त्यही त नि, लाइभमा आएर मिठो बोल्ने हो।
एउटा माया ममता हो। तपाईँहरू कमेन्टमा बस्नु भने दिदीबहिनीहरूलाई पनि सबैलाई धेरै धेरै माया अनि शुभ दिन पनि भन्छु म चाहिँ होइन। ओइ डेभिल,
हजुर।
ल म पनि छुटेँ ल, तिमी पनि जाऊ म पनि जान्छु, आफ्नै आफ्नै बाटो, म त सुत्छु
ल ल बाई
ओके डोना, ओके
फेरि दोहोऱ्याएर।
सबैजनालाई बाई बाई।
ओके रमा सिस, बाई, सबै साथीहरूले bye.
Bye bye everyone.
Bye.